नमस्कार, म सुमन बमजन यहाँहरूसामु फेरि पनि उपस्थित भएको छु। यहाँहरू सामु उपस्थित भइरहेको छु र मेरो यो युट्युब च्यानल हजुरहरूले सब्सक्राइब गरेर तपाईँहरूको सब्सक्राइब गरेर नजिकै आउने घन्टीलाई दबाएर चाहिँ सँगै जोड्नु होला भन्न चाहन्छु। र त्यसै गरी हजुरको लागि यो पर्फर्मेन्स बोनसको बारेमा छोटो जानकारी दिन चाहन्छु। र तपाईँको एक पिभी बराबर तपाईँको 5% हुन्छ भने तपाईँ 501 पिभी भयो भने तपाईँको 8% हुन्छ। त्यसपछि 2001 पिभी भयो भने तपाईँ 11% जानुहुन्छ भने तपाईँ 4501 पिभी भयो भने तपाईँको 14% जानुहुन्छ भने तपाईँ 7501 पिभी भयो भने तपाईँ 70% जानुहुन्छ र भनौँ न 10,001 पिभी भइसकेपछि तपाईँ चाहिँ 20% जानुहुन्छ र तपाईँ चाहिँ त्यसपछि चाहिँ डाइरेक्टर बनिसक्नु भएको छ होइन। त्यसपछि तपाईँ डाइरेक्टर बोनस पाउनुहुनेछ। त्यसको लागि तपाईँले चाहिँ आफ्नो ग्रुपबाट तपाईँ 2001 पिभी बनाउनु पर्ने हुन्छ होइन। त्यसपछि तपाईँले कम्पनीले 14% बोनस दिएको हुन्छ। त्यसै गरी तपाईँहरूको लागि मैले एउटा अर्को भनौँ न सात इन्कमको बारेमा चाहिँ तपाईँहरूलाई म जानकारी दिन चाहन्छु होइन। जुन भन्छ सात इन्कम यस प्रकार छ। रिटेल प्रफिट भनेको हुन्छ 10%देखि 20%सम्म तपाईँले डिस्काउन्ट पाउनुहुनेछ र त्यो पैसा चाहिँ तपाईँको खातामा जम्मा हुनुहुन्छ भने तपाईँको चाहिँ तपाईँले चाहिँ तपाईँ पाउनुहुन्छ पर्फर्मेन्स बोनस 5%देखि 20%सम्म। र त्यसै गरी तपाईँ अब डाइरेक्टर बोनस पाउनुहुन्छ 14%। त्यसै गरी तपाईँ लिडरसिप बोनस पाउनुहुनेछ 16, 15% र त्यसै गरी तपाईँले पाउनु सक्नुहुनेछ भनौँ न ट्राभल फन्ड तपाईँले 3% र त्यसै गरी तपाईँ कार फन्ड 5% र हाउस फन्ड तपाईँले 3% पाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँ अब ट्राभल फन्डमा तपाईँले चाहिँ देश विदेश चाहिँ तपाईँ घुम्न, ट्राभल फन्डमा चाहिँ तपाईँ देश विदेश घुम्न सक्नुहुनेछ र कार फन्डमा तपाईँले छानी छानी आफ्नो कार किन्न सक्नुहुनेछ र तपाईँ हाउस फन्डमा तपाईँले आफूले पनि छानी छानी तपाईँले घरहरू पनि किन्न सक्नुहुनेछ। र चाहिँ तपाईँले सेवा पाइसकेपछि तपाईँ अब ट्राभल फन्ड पनि पाउन सक्नुहुन्छ होइन। तपाईँ एक सालमा दुईचोटि विदेश घुम्न जान पाइने हुन्छ होइन। त्यसै पनि परिवारको साथमा घुम्न जान सक्नुहुनेछ। र त्यसै गरी म तपाईँहरूलाई फेरि अर्को नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै तपाईँहरूलाई यो मेरो भेस्टिज इन नेपाल युट्युब च्यानलबाट हजुर सामुबाट छुट्टिन चाहन्छु र हामी अर्को भेटमा चाहिँ भेट्ने बाचा गर्दै अहिलेलाई हजुर सामुबाट छुट्टिने बाचा गर्दै हजुर नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर सँगै जोड्नु होला भन्न चाहन्छु। अहिले छुट्टिन चाहन्छु। हस् त, नमस्ते।